यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। संघीयता कार्यान्वयनका विषयमा सरकार असफल भएको कंग्रेसको आरोप। अधिकार प्रत्यायोजनमा आनाकानी गरेको महामन्त्री कोइरालाको टिप्पणी। जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता नदिन सरकारलाई सर्वोच्चको आदेश। सर्वोच्चको आदेश विरुद्ध पर्सा र मोरङमा प्रदर्शन। र अर्ग्यानिक कृषि उत्पादनमा व्यावसायिक युवा कृषकहरूको आकर्षण बढ्दो। सरकारले पर्याप्त अनुदानको व्यवस्था गर्नुपर्नेमा कृषकहरूको जोड। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले संघीयता कार्यान्वयनका विषयमा सरकार असफल भएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन लमजुङले बेसी शहरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता कोइरालाले सरकारले विकास निर्माणदेखि सबै निकायमा केन्द्रीकृत हस्तक्षेप गरेको आरोप लगाउनु भएको हो। महामन्त्री कोइरालाले मुलुक संघीयतामा गइसक्दा पनि संविधानले स्थानीय र प्रदेश सरकारलाई दिएको अधिकार प्रधानमन्त्री आफैमा केन्द्रीकृत गरी संघीयता विफल बनाएको दावी गर्नुभयो।
सबै प्रधानमन्त्रीको कार्यालयबाट सञ्चालन हुने त्यो कुराहरू हेर्दाखेरि अब यो संहितामा हामी गइसकेका छौँ। जुन अधिकार स्थानीय सरकारलाई हुनुपर्ने हो, प्रदेश सरकारलाई हुनुपर्ने हो, त्यो अधिकार चाहिँ प्रत्यायोजन भएको देखिँदैन। केन्द्रीकृत शासनकै स्वरूप अहिले हामी हेरिरहेका छौँ। तसर्थ यो सरकार चाहिँ नि जहाँसम्म संहिताको कुरा हो, यो टोटल विफल भएको प्रत्याभूति हामीलाई भइरहेको छ।
महामन्त्री कोइरालाले संविधानले दिएको अधिकार प्रदेश र स्थानीय सरकारमा प्रत्यायोजन गर्न केन्द्रीय सरकारले आनाकानी गर्न नहुने बताउनुभयो। संविधान कार्यान्वयनको पक्षमा नेपाली कंग्रेस प्रतिबद्ध भएको नेता कोइरालाको भनाइ थियो। सरकारले विकास निर्माणको विषयमा काम नगरी सपना मात्रै बाँडेको आरोप समेत लगाउनुभयो। भूमि सुधार तथा मालपोत कार्यालय राजविराजका कर्मचारीहरूको घुस बिना कामै नगर्ने जनगुनासो बढेपछि प्रदेश सरकारको ध्यानाकर्षण भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाह नेतृत्वको टोलीले कार्यालयको निरीक्षण गर्नुभएको हो। घुस लिएर काम गर्ने प्रवृत्ति मौलाएको विषयमा कर्मचारीहरूलाई सचेत गराउँदै मन्त्री शाहले संघीय सरकारको व्यवस्थाका कारण कर्मचारीको पनि अभाव देखिएको बताउनुभयो।
खास गरी विभिन्न समयमा मालपोत भूमि सुधारमा चाहिँ सेवा गरेको अत्यन्तै पीडाको जुन हामीले चाहिँ सुनेको छु, त्यसै अनुगमन गर्न आएको हुँ। र यहाँ हेर्दाखेरि एकदम व्यतिथिको अवस्था छ, यहाँ सेवाहरू एकदम अस्तव्यस्तको अवस्थामा छ। र अविलम्ब म सङ्घीय सरकारसँग एउटा समन्वय गरेर यहाँ जनशक्तिको अभावलाई पूर्ति गर्नेछु र भोलिको दिनमा यहाँ सेवाग्राहीहरूलाई सुलभ रूपमा र एकदम समयमा चाहिँ सेवा पुर्याउनु चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ।
मन्त्री शाहले कर्मचारी अभावका कारण सेवाग्राहीलाई शास्ति खेप्नु परेको भन्दै कर्मचारी परिपूर्ति गर्न आफूले तत्काल संघीय सरकार समक्ष कुरा राख्ने बताउनुभयो। सेवाग्राहीले गुनासो गरिरहेकै बेला हिजो मात्रै एक कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 40,000 घुस रकमसहित पक्राउ गरेपछि प्रदेश सरकारको ध्यान केन्द्रित भएको हो। यसअघि गत फागुन 5 गते पनि अख्तियारले 3,000 घुस रकमसहित एकजना कम्प्युटर अपरेटरलाई पक्राउ गरेको थियो। सर्वोच्च अदालतले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन गृह मन्त्रालयको परिपत्रलाई कार्यान्वयन नगर्न जारी गरेको आदेशको विरोध गर्दै संघीय समाजवादी फोरम नेपाल पर्साले वीरगञ्जमा प्रदर्शन गरेको छ। फोरम पर्साको महानगर कमिटिले सर्वोच्च अदालतको निर्णय मधेस विरोधी भएको भन्दै सर्वोच्चले जारी गरेको आदेश पत्रको निर्णय प्रति समेत जलाएको हो। महानगर अध्यक्ष ईश्वर यादवको नेतृत्वमा रहेको विद्यार्थीहरूको समूहले वीरगञ्जको घण्टाघरमा सर्वोच्च अदालतको निर्णय विरुद्ध प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा युवाहरूले सर्वोच्च अदालतको निर्णय तत्काल सच्याउन माग गरेका थिए। अध्यक्ष यादवले एकातिर सर्वोच्च अदालतकै निर्णयबाटै जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा जिल्ला प्रशासनले नागरिकता वितरण गरिरहेको बेला पुनः सर्वोच्च अदालतद्वारा नै कार्यान्वयन नगर्न जारी गरेको आदेशले सर्वोच्च अदालतले दोहोरो चरित्र देखाएको आरोप लगाउनुभयो। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। गुणस्तरका कारण विषादी प्रयोग गरेको भन्दा अर्ग्यानिक कृषि उत्पादनले राम्रो मूल्य पाउने भएपछि अर्ग्यानिक कृषिमा आकर्षण बढ्न थालेको छ। धनकुटाका एक कृषकले अर्ग्यानिक नमुना कृषिमा फार्म नै सञ्चालन गरेका छन्।
पछिल्लो केही समय यता व्यावसायिक खेतीको नाममा विषादी प्रयोग बढेको विभिन्न अध्ययनहरूले देखाएको छ। उपभोक्ताहरूको पनि चर्को गुनासो आइरहेको छ। यसैलाई मध्यनजर गर्दै केही उद्यमशील युवाहरू विषादी रहित कृषि उपज उत्पादनमा लागेका छन्। यसैका उदाहरण हुन् धनकुटाको शहीदभूमि गाउँपालिका छिन्ताङ डाँडा गाउँका 36 वर्षीय यमकुमार राई। राईले करिब 1 करोडको लगानी गरेर बहुबाली अर्गानिक खेती गरिरहेका छन्। 5 वर्ष अघि बहुबाली खेती सुरु गरेका राईले हाल तीस रोपनी क्षेत्रमा 50 भन्दा बढी जातका तरकारी, फलफूल, मसला लगाएर मनग्गे आमदानी गरिरहेका छन्।
धेरै मुनाफा कमाउने हिसाबले चाहिँ, तर मैले थोरै ठाउँलाई पनि प्रविधियुक्त तरिकाले काम गर्यो भने धेरै जमिन चाहिँदैन। थोरै जमिनमा मिश्रित बालीको कुराहरू मैले गरेको छु होइन, मिश्रित बाली प्रणालीहरू अप्नाइरहेको छु होइन। तर त्यसको लागि चाहिँ आफैले गरेर हुँदैन। स्थानीय निकायहरूमा छन्, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेका प्राविधिकहरू छन् होइन, प्राविधिकहरूको सल्लाह लिएर मात्रै गर्नुपर्ने हुन्छ।
दीर्घकालीन आमदानीका सुन्तला, रुद्राक्षी, एभोकाडो, किवी लगाएका राईले त्योसँगै 3 रोपनी क्षेत्रमा अलैँची, अर्गानिक तरकारी, फलफूल र मसला बालीको नर्सरी गरिरहनु भएको छ। विषादी र बाली सम्बन्धी प्राविधिक ज्ञान समेत लिनुभएका राईको फार्ममा निम, टिमुर, तितेपाती लगायत जडीबुटीबाट बन्दै गरेका प्राकृतिक विषादी पनि बनाइन्छ।
त्यो खानालाई उत्पादन योग्य छैन भनेर भोलिको दिन त्यो दिन नआओस् भनेर मैले अभ्यास गर्दैछु। अर्ग्यानिक चिजहरूलाई चाहिँ मैले चिनेको जति यो उत्पादन भएको तितेपाती, बोझो, सिस्नो, बकैनो, प्याज, अङ्गेरीहरू, चिलाउनेको बोक्राहरू यो मैले जति प्रयोग गरिरहेको छु, यो सबै चिजहरूलाई चाहिँ मैले कलेक्सन गरिरहेको छु। मेरो उद्देश्य 100वटा पुऱ्याउने उद्देश्य हो होइन, तर अहिले 50वटा आइटम चाहिँ करिब करिब पुऱ्याइसकेको छु होइन।
हाल 5 जनालाई रोजगारी दिएर स्थानीय बजारमा सब्जी आपूर्ति गरिरहेको भए पनि स्थानीय तहले कुनै सहयोग नगरेको राईको गुनासो छ। यता शहीदभूमि गाउँपालिकाले पनि राई जस्ता उद्यमीहरूलाई सहयोग गर्न विभिन्न योजना बनाएको र त्यसलाई छिट्टै कार्यान्वयन गर्ने जनाएको छ।
आफै उत्प्रेरित भएर जागरुक भएर चाहिँ एकजना कृषकले जुन अर्ग्यानिक कृषि खेतीको थालनी गर्नुभएको छ, उहाँलाई हामी धन्यवाद भनेर भन्न चाहन्छौँ। अहिलेसम्म हामीले केही सहयोग गर्न सकेका छैनौँ, तर हामी उहाँलाई अझै उत्प्रेरित भएर काम गर्नका निमित्त सहयोग गर्ने अब योजना हामी राख्नेछौँ।
स्थानीय तहमा सरकारले कृषि विभाग छुट्याएको भए पनि त्यसबाट अधिकांश किसानले फाइदा लिन सकेका छैनन्। त्यसो त व्यावसायिक कृषिमा आकर्षण बढ्न नसक्नु अर्को कारण हो। वैदेशिक रोजगारी र जागिर पछिको विकल्पमा मात्र कृषिलाई लिने र गरे पनि परम्परागत शैलीमा मात्र अपनाउनाले कृषि निर्वाहमुखीमा सीमित भएको राईको अनुभव छ। कृषि आधुनिकीकरण र व्यवसायीकरणका लागि कृषकहरूलाई सरकारले प्राथमिकता दिएर सहयोग गर्नुपर्ने व्यावसायिक कृषकहरूको भनाइ छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
झापा बिर्तामोड 10 का 28 वर्षीय विशाल राई केही वर्ष बेलायती फौजी बन्ने प्रयास गरे पनि त्यसको विफलताले उनलाई नेपालकै उत्कृष्ट युवा कृषक बनाएको छ। 2071 सालबाट 1 करोड 65 लाख लगानीमा विशाल एग्रो फार्म दर्ता गरेर आधुनिक तरिकाबाट माछा पालन व्यवसाय थालेका राईले अहिले गाउँमै मनज्ञ आमदानी गर्न सफल भएका छन्। 3 बिघा जग्गामा 9वटा पोखरीबाट वार्षिक 20 देखि 50 टन माछा उत्पादन हुन्छ भने त्यसबाट 50 लाख बढी आमदानी हुने गरेको छ।
खर्च चाहिँ अहिले टोटल्ली 1 करोड 65 लाख जति खर्च भएको छ यो सबै यहाँ माथि तपाईँको यो जुन होटल रेस्टुरेन्ट सबै गरेर। अनि त्यसमा चाहिँ मैले चाहिँ अहिले ब्याङ्किङ फाइनेन्स गरेको छैन, आफ्नै तरिकाले काम गरिरहेको छु। यहाँबाट जति प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ त्यहीँ इन्भेस्टमेन्ट गर्ने गरेको छु। मैले 1 बिघा 2 कट्ठा 12 धुर जग्गा पनि किनेँ यो जुन माछाकै कारणले गर्दा प्रफिट भएर होइन। अब वर्षमा त्यस्तै करिब करिब तपाईँको 40देखि 50 लाख जति आम्दानी हुन्छ, कुनै वर्ष अलिक कम्ती पनि हुन्छ। अहिले त अलिकति फिल्ड क्षेत्रफल पनि बढेको कारणले गर्दा स्वाभाविक रूपमा आम्दानी पनि बढेको अवस्था छ।
6 जना मजदुर राखेर काम गरिरहेका विशालले माछा बिक्री गरेर 22 कट्ठा जग्गा जोडेका छन्। भियतनामी जातको माछा पंगासको भुरा उत्पादन गर्न सरकारी मत्स्य उत्पादन केन्द्र नै असफल भइरहेका बेला विशालले नयाँ प्रविधिबाट 2 वर्ष पहिले नेपालमै पहिलो पटक पंगासको भुरा उत्पादन गरी भारतको कोलकाताबाट ल्याउनुपर्ने बाध्यतालाई अन्त्य भएको छ। विशालले एक्वेरियममा सजावटका माछा समेत उत्पादन गर्दै आएका छन्। मत्स्य पालनसँगै रेस्टुरेन्ट पनि सञ्चालन गरिरहेका उनको फर्म हेर्न दैनिक सयौं मानिस आउने गरेका छन्। चितवनको नारायणगढ बजार क्षेत्रमा अनुगमनका क्रममा भेटिएका म्याद गुज्रिएको तथा लेबल नभएका खाद्यान्न वस्तुहरू अनुगमन टोलीले नष्ट पारेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनको नेतृत्वमा भएको अनुगमनका क्रममा भुजाको डल्लो, पाचक, कुरकुरे लगायतका सामग्रीहरू टोलीले बरामदपछि नष्ट गरेको हो। होलसेल पसलहरूबाट म्याद गुज्रिएका तथा लेबल नै नभएका गुणस्तरहीन सामग्री बिक्री वितरण भएको गुनासो आएपछि आज होलसेल पसल तथा होटेलको अनुगमन गरिएको थियो। विशेष गरी बालबालिकाले खाने खाद्य वस्तुको नाम नै नभएको तथा लेबल नभएको भेटिएको थियो।
हेर्दाखेरि चाहिँ कतिपय सामानहरू चाहिँ हामीले यहाँ लेभल नभएका, अब नाम नखुलेका, मिति नभएका पनि भेटियो। त्यो जसलाई हामीले नष्ट गर्नको लागि भनेर राखेका छौँ। तर नष्ट गर्नको लागि अब छुट्टै खालको एउटा फोहोरलाई व्यवस्थापन गर्ने खालको यहाँ पनि व्यवस्थापन नभए हुनाले, त्यस्तो सामग्री नभए हुनाले अहिले त्यो बोरामा राखेर केही कुनै तरिकाले नष्ट गर्ने, प्रयोग गर्न नमिल्ने गरी नष्ट गर्ने र सम्बन्धित उत्पादनकर्तालाई त्यसको जानकारी दिने एउटा त्यो गर्न सकिन्छ भनेर भनेका छौँ होइन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनका प्रमुख खाद्य निरीक्षक विक्की राउतका अनुसार नियमको पालना नगर्ने व्यवसायीहरूलाई पहिलो चरणमा सचेत बनाइनेछ। सचेत बनाउँदा समेत सुधार नगरेको भेटिएमा पसल बन्द गराउनेदेखि अन्य कानूनी कार्यवाही गरिने राउतले बताएका छन्। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। सरकारी सिंचाई परियोजना सञ्चालन भएको जिल्लामै पर्याप्त सिंचाईको सुविधा पुगेको छैन। झापामा रहेको कंकाई सिंचाई व्यवस्थापन कार्यालयको सिंचित क्षेत्रमै पनि सिंचाई नपुग्दा यस क्षेत्रका नागरिकले हिउँदे बाली लगाउन पाएका छैनन्।
झापाका किसानले हिउँदे बाली नलगाएको वर्षौं भयो। छेउमा कन्काई सिंचाई व्यवस्थापन कार्यालयद्वारा निर्मित पानीको नहर छ, तर यो नहरमा हिउँदमा पानी आउँदैन, जसका कारण यस क्षेत्रका किसानले दुई बाली खेती गर्न सकेका छैनन्। 8000 हेक्टर क्षेत्रफलमा फैलिएको कन्काई सिंचाई व्यवस्था कार्यालयको क्षेत्रमा 7000 हेक्टर क्षेत्रफल मात्र सिंचित जमिन छ। 125 किलोमिटर लामो 287वटा शाखा, 74 किलोमिटर लामो 22वटा शाखा र 36 किलोमिटर लामो 3वटा मूल नहर भएको भए पनि यहाँ बर्खाको समयमा आउने पानीलाई भण्डारण गरेर राख्ने स्थानको अभाव भएका कारण पर्याप्त पानी वितरण गर्न नसकिएको कन्काई नहर जल उपभोक्ता संस्थाले जनाएको छ।
ठुलो लगानीमा त्यसलाई ड्याम बनाएर त्यो चाहिँ तपाईँको हाम्रो हाइवेदेखि उत्तरपट्टि अलि धेरै भूभागलाई चाहिँ एउटा ड्यामको व्यवस्था, बाँध व्यवस्था गरेर चाहिँ गर्न सकिन्छ। त्यसको सम्भाव्यता अध्ययनसम्म चाहिँ सुरु भएको थियो र त्यो चाहिँ अब धेरै खर्चिलो भएको कारणले गर्दाखेरि त्यो एकचोटि प्रोसेस सुरु भयो, त्यो बिचमै त्यत्तिकै अलमल भएर रहिरहेको छ।
कन्काईमाई नदीको पानीलाई विभिन्न नहर बनाई झापाको शिवशक्ताक्षी नगरपालिकाको वडा नम्बर 1, 8 र 11 बाहेक 8वटै ओडा, कमल गाउँपालिकाको वडा नम्बर 1 र गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 9 मा मात्र सिंचाईको नहर पुर्याइएको छ। तर यी नहरमा सधैँ पानी बग्दैन। सुक्खा समयमा 7.7 क्युमेक्स पानीको बहाव हुने र बर्खाको समयमा बढेर 5200 क्युमेक्स प्रति सेकेन्ड पानी बहाव हुने गर्छ।
हामीले वर्षेनी आफ्नो सिंचित क्षेत्रभित्र 12 महिना पानी लगाउनलाई हामीले स्टोरेजको व्यवस्था गर्न सक्यौँ भने हाम्रो सिंचित क्षेत्रफल लगायत झापाको अरू क्षेत्रफलमा पनि त्यो पानीले चाहिँ 12 महिना सिँचाइ सुविधा पुर्याउन सक्थ्यो र 12 महिना हामीले सिँचाइ सुविधा पुर्याउन सक्यो भने हाम्रो कृषि उत्पादन र उत्पादकत्वमा पनि वृद्धि हुनेछ।
कन्काई सिंचाई व्यवस्था कार्यालयको सिंचित क्षेत्रमा मात्र सबै किसानले दुवै बाली खेती गर्ने हो भने 3.5 क्युमेक्स अर्थात् प्रति सेकेन्ड 35,000 लिटर पानीको अपुग हुने कार्यालयले जनाएको छ। अहिले प्रति सेकेन्ड 5,500 लिटर मात्र पानी वितरण भइरहेको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
दार्चुलासहित सुदूरपश्चिमका सबै भारतीय नाका 3 दिनका लागि बन्द भएका छन्। भारतमा चैत्र 28 गते लोकसभा निर्वाचन हुँदैछ। निर्वाचनको सुरक्षा सतर्कताका लागि सोमबार बेलुकी 5 बजेदेखि नाका बन्द गरिएको हो। गत साता पिथौरागढमा सम्पन्न नेपाल भारत सीमा सुरक्षा बैठकले निर्वाचनको समयमा 26 गतेदेखि सीमा नाका बन्द गर्ने निर्णय गरेको थियो। तर निर्वाचन आयोगको निर्देशन भन्दै भारतीय पक्षले 25 गते बेलुकीदेखि नै सीमा नाकाहरू बन्द गरिदिँदा स्थानीय समस्यामा परेका छन्। भारतको धारचुला हुँदै दार्चुला आउन लागेका दर्जनौं दार्चुलावासी सीमा बन्द भएपछि धारचुलामा अलपत्र परेका छन्। भारतमा हुन लागेको लोकसभा निर्वाचनमा दार्चुला र बैतडीसँग सीमा जोडिएका आधा दर्जन झोलुङ्गे पुलहरू 3 दिन बन्द भएका छन्। बैतडीको झुलाघाट, दार्चुलाको लाली, दत्तु, जौलजीबी, खलंगा, तिङरम पुल र सीतापुल नाका निर्वाचन अघि बन्द भएका हुन्। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। संघीयता कार्यान्वयनका विषयमा सरकार असफल भएको कंग्रेसको आरोप। अधिकार प्रत्यायोजनमा आनाकानी गरेको महामन्त्री कोइरालाको टिप्पणी। जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता नदिन सरकारलाई सर्वोच्चको आदेश। सर्वोच्चको आदेश विरुद्ध पर्सा र मोरङमा प्रदर्शन। र अर्ग्यानिक कृषि उत्पादनमा व्यावसायिक युवा कृषकहरूको आकर्षण बढ्दो, सरकारले पर्याप्त अनुदानको व्यवस्था गर्नुपर्नेमा जोड। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौं। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।